दर्शकवृन्द नमस्कार। समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म कार्यक्रम प्रस्तोता अस्मिता अधिकारी कार्यक्रम पालिका खबरमा स्वागत गर्न चाहन्छु। साताको हरेक मंगलबार बेलुका ठिक 8:30 बजे प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीले स्थानीय सरकारका गतिविधिसँग केन्द्रित भएर स्थानीय सरकारले गरेका कामको उजागर गर्ने गरी स्थलगत रूपमा रिपोर्ट तथा अन्तर्वार्ता तयार गरी प्रसारण गर्दै आएका छौँ। दर्शकवृन्द, तपाईँ आज मात्र यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम पालिका खबर। हरेक मंगलबार यसै समयमा पालिकाले गरेका फरक फरक कामको विषयवस्तु यस कार्यक्रममा प्रसारण गर्ने गर्छौँ। स्थानीय सरकारले आगामी आर्थिक वर्षको बजेट तजुर्मा गरेका छन्। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अन्तिम चरणमा छ। पालिकाका जनप्रतिनिधिले आफूले निर्वाचन ताका 2 वर्ष अगाडि गरेको प्रतिबद्धता कति पूरा गरे, कति पूरा गरेनन्, यो विषयमा हामी केन्द्रित भएर विभिन्न पालिकाका प्रमुखसँग अन्तर्वार्ता गर्ने क्रममा आजको श्रृङ्खलामा रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस्, ढिलो नगरी उहाँसँग गरेको कुराकानी हेरौँ, तर केही बेरको विश्रामपछि।
सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
हस्, धन्यवाद।
यहाँ चाहिँ हाम्रो टेलिभिजनमा पहिलो पटक यसरी अन्तर्वार्ता दिँदै हुनुहुन्छ। जस्तो यहाँ चाहिँ तिलोत्तमा नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। यहाँ चाहिँ तिलोत्तमामा चाहिँ विकास निर्माणका कार्यहरू कसरी अघि बढिरहेका छन् त?
हजुर, सर्वप्रथम म तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु। र तिलोत्तमा नगरपालिकाको विकास निर्माणको सन्दर्भमा तिलोत्तमा नगरपालिकाको भौतिक पूर्वाधारको विकास साथसाथै मानवीय विकासलाई पनि अगाडि बढाउने र अहिलेको विकास भनेको भौतिक पूर्वाधारको मात्रै विकास होइन, मानवीय विकासलाई पनि सँगसँगै लिएर हिँड्ने र त्यहाँका महिला दिदीबहिनीहरूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, पढाइतिर कमी ल्याउन सकिन्छ, युवाहरूलाई रोजगार जोड्न सकिन्छ, आयमूलक काममा लगाउन सकिन्छ, इलममा लगाउन सकिन्छ, गरिबीलाई न्यूनीकरण गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। त्यसले गर्दा भौतिक पूर्वाधारका कुरा त भइरहेछन् र मानवीय विकासमा पनि हामी लागिरहेछौँ।
हजुर, यहाँले भौतिक पूर्वाधारको कुरा गरिहाल्नुभयो। जस्तो तिलोत्तमा चाहिँ होइन नेपालकै टप नगरपालिका, उत्कृष्ट नगरपालिका भनेर पनि चिनिन्छ। तर चाहिँ हामीले देख्दाखेरि चाहिँ यो मेन हाइवेहरू चाहिँ सबै स्तर उन्नति भएको देख्छौँ, तर भित्रभित्र अलिकति त्यो देखिँदैन। किन यहाँहरू चाहिँ हाइवेमै मात्रै सीमित हुने हो कि भित्र पनि केही योजनाहरू छन् त?
होइन, हजुरले सोधेको कुरा वास्तवमा समय सान्दर्भिक पनि हो। अब तिलोत्तमा नगरपालिकाभित्र 1163 किलोमिटर बाटाहरू छन् र धन्य धन्य 5000 ठुला बाटा, मझौला बाटा, साना बाटा भनेर 5000 जति बाटाहरू छन् र त्यो सबै बाटोहरू हामीले बनाउने हो, ठुला बाटो, मझौला बाटो, सानो बाटो। र तिलोत्तमा नगरपालिकाले नेपालकै एउटा नयाँ काम, तिलोत्तमा नगरपालिकाले प्राथमिकताको आधारमा बाटो बनाउने काम गरेको छ, पूर्वाधारको काम गरेको छ, भौतिक निर्माणको काम गरेको छ। जसरी हामीले स्वर्णिम योजना, गौरवको आयोजना, प्राथमिकताको आधारको आयोजनालाई वर्गीकरण गरेका छौँ, यो तिलोत्तमा नगरपालिकाले मात्रै अहिले नेपालमा पहिलो काम गरेको छ। हामीले स्वर्णिम आयोजनामा वर्ल्ड ब्याङ्कसँग सहकार्य गरेर वर्ल्ड ब्याङ्कको 100% अनुदानमा हामीले मङ्गलापुर, सेमरा बजार, कान्छी बजार बाटो 1 अरबको बाटो बनाइरहेको छौँ, त्यो अनुदानको बाटो। त्यस्तै गरेर अर्को स्वर्णिम योजना अन्तर्गत मदौलियादेखि चिस्यान केन्द्र, पथरणदेखि अमुवा तिनाउ पुलसम्म, डाइबटोलदेखि शिवपुरसम्म जाने, त्यसपछि सिटी कलेजदेखि 52 कोटी सामुदायिक वन र यो 20,000 मेट्रिक टनको वेयर हाउस र चिस्यान केन्द्र हामीले बनाउँदैछौँ 3 अरब 25 करोडको, त्यो पनि हाम्रो स्वर्णिम आयोजना अन्तर्गत हो। र त्यसको साथसाथै नगरपालिकाले आफैले गौरवको आयोजनाहरू हरेक वर्ष एक वडा 1 किलोमिटर 1 करोडको बाटो हामीले बनाउने काम गरेका छौँ। र अरू प्राथमिकताका आधारका बाटाहरू त हामीले बाटो मर्मत गर्ने, कालोपत्रे गर्ने, बाटोलाई ग्राभेल गर्ने काम हामीले गरेका छौँ। र यसपालि यो गएको 79-80 को आर्थिक वर्षमा धन्नै धन्नै हामीले तपाईँ 75 किलोमिटरभन्दा बढी बाटोहरू हामी आफैले 42 किलोमिटर, 22 किलोमिटर त हामीले आफैले नयाँ बाटो बनायौँ, नयाँ बाटो 42 किलोमिटर बनायौँ। त्यसपछि 12 किलोमिटरभन्दा बढी बाटो चाहिँ हामीले कालो मेन्टेन गरेका छौँ, त्यसलाई मर्मत सम्भार गऱ्यौँ। त्यसपछि 40 किलोमिटरभन्दा बढी बाटो हामीले ग्राभेल गरेका छौँ। र त्यसले गर्दाखेरि हामीले यो फेरि पनि हजुरले भने जस्तै तिलोत्तमा नगरपालिकाको विकास उत्तरतिर मात्रै भइरहेको छ, 6 लेनको वरिपरि मात्रै भइरहेको छ भन्ने कुरा गुनासो छ। त्यसलाई हामीले आत्मसात गरेर हामीले विकास तलबाट हुनुपर्छ, विकास आर्थिक कमजोर भएका समाजबाट हुनुपर्छ भनेर तिलोत्तमा नगरपालिका वडा नम्बर 17बाट हामीले त्यहाँबाट 16बाट, 15बाट, 14बाट, 13बाट, 10, 11, 12बाट विकास गर्नुपर्छ भनेर हामीले तिलोत्तमा नगरपालिकामा हामीले प्रदेश सरकारको शहरी र ग्रामीण विकास मन्त्रालयबाट 15 करोड रुपियाँ पञ्चवर्षीय आयोजनामा, बहुवर्षीय आयोजनामा हामीले 3 करोड 20 लाख रुपियाँको त हामीले 79-80 भित्रै अहिले आजसम्म 3 करोड 20 लाखको त हामीले बाटो बनाइसक्यौँ एउटै वडामा। त्यसरी 16मा हामीले सहरी विकासको बाटो जोडेका छौँ, 10 नम्बरमा हामीले सहरी विकासको बाटो जोडेका छौँ, 11 र 12मा हामीले सहरी विकासको बाटो जोडेका छौँ, हामीले तपाईँको 14 नम्बरमा सहरी विकासको बाटो जोडेका छौँ। त्यसले गर्दा थुप्रै रकमहरू दात्रो निकाय, वर्ल्ड ब्याङ्क, एडिबी, त्यसपछि नेपाल सरकार, सङ्घीय सरकार, सङ्घीय सरकारको सहकारी मन्त्रालय, सहरी मन्त्रालयसँग ल्याएर हामीले काम गरेका छौँ। र आफ्नै साधन र स्रोतले पनि हामीले प्राथमिकता योजनाका बाटाहरू र त्यसको साथसाथै भौतिक पूर्वाधारमा पनि हामी आफैले स्कुलको चाहिने भवनहरू बनाउनुपर्छ र शिक्षा गुणस्तरलाई माथि उठाउनुपर्छ भनेर हामीले आफ्नै पनि हरेक वर्ष 4वटा स्कुल हामी आफै बनाउने, 17 किलोमिटर पिच पनि हामी आफै गर्ने, हरेक वर्ष एक वडा 1 करोडको 1 किलोमिटर बाटो बनाउने एउटा, र हरेक वर्ष 4वटा स्कुल बनाउने। हामीले 4वटा स्कुल यस साल बनिरहेछन्। 4वटा 17 नम्बरमा, 15 नम्बरमा, त्यसपछि 10 नम्बरमा, 11 नम्बरमा 4वटा स्कुल छानेर चाहिँ बनिरहेको छ। हरेक वर्ष 4वटा स्कुल हामी आफै बनाउँछौँ, भौतिक पूर्वाधार बनाउँछौँ। त्यसले गर्दा शिक्षाको गुणस्तरको विकास पनि हुन्छ, विद्यार्थीको सङ्ख्या बढ्छ। संस्थागत विद्यालयमा जाने भन्दा सामुदायिक विद्यालयमा पढ्नेको सङ्ख्या तिलोत्तमा नगरपालिकामा अहिले धेरै छ।
हजुर, जस्तो यहाँले भन्नुभयो विद्यालय प्रत्येक वर्ष चाहिँ हामीले चारवटा विद्यालय बनाउने गर्छौँ। जस्तो त्यो चारवटा विद्यालय चाहिँ स्तर उन्नति गर्ने हो कि सुरुदेखि नै विद्यालय नै निर्माण गर्नतर्फ लाग्ने?
हामीले स्तर उन्नति जहाँ जमिन चाहिँ हामीलाई पूर्णता हुन्छ त्यहाँ हामी नयाँ कोठाहरू बनाउँछौँ, भवन बनाउँछौँ। जहाँ चाहिँ हामीसँग चाहिँ पर्याप्त जमिनहरू छैन भने त्यसलाई स्तर उन्नति गर्छौँ।
हजुर
त्यो समय ठाउँ हेरेर हामीले गरेका छौँ।
हजुर, जस्तो अहिले चाहिँ भर्खरै मात्रै यो शान्ति नमुना चाहिँ नेपालको टप 10 भित्र विद्यालयमा चाहिँ सूचीकृत भएको छ, विद्यार्थीहरू सङ्ख्या बढी भएको विद्यालयमा। जस्तो अझै त्यसको गुणस्तरीयता होइन, स्तर उन्नति के छ त्यहाँको माहौल भन्दाखेरि जस्तो एकदम इन्ट्रान्सहरू होइन टप टप स्टुडेन्टहरूलाई छानिन्छ होइन, त्यसरी गर्दा चाहिँ तर पनि रिजल्टमा चाहिँ अलिकति हामीले भन्छ नि खालि सामुदायिक विद्यालय सामुदायिक, तर गुणस्तरीयको कुरा आउँदा चाहिँ रिजल्टमा चाहिँ अझसम्म त्यस्तो खासमा टपमा नआएको कुराहरू छैन। त्यस्तो रिजल्टमा पनि अझ हामीले टप 10 नै पार्ने भन्ने योजनाका साथ चाहिँ के कस्ता योजनाहरू बनेका छन् त?
हामीले अब विद्यार्थीहरूलाई चाहिँ एक विद्यालय एक सृजनशीलता त्यो कार्यक्रम पनि हामीले गरिरहेका छौँ।
हजुर
विद्यालयमा कसरी विद्यार्थीहरूलाई सृजनशील बनाउने, कसरी क्रिएटिभ फेस गराउने विद्यार्थीहरूलाई त्यतातिर पनि लागिरहेको छौँ। शिक्षाको गुणस्तरको विकास कसरी गर्ने, विद्यार्थीको सङ्ख्या कसरी बढाउने, विद्यार्थीको चाहिँ स्वास्थ्यको चाहिँ ख्याल पनि कसरी गर्ने भनेर सङ्घीय सरकारले दिँदै आएको दिवा खाजामा प्रति व्यक्ति प्रति विद्यार्थी 15 रुपियाँ दिन्छ र उसले 5 क्लाससम्मलाई मात्रै दिन्छ सङ्घीय सरकारले। हामीले 5 क्लाससम्म 15 रुपियाँ सङ्घीय सरकारले दिएकोलाई हामीले 10 रुपियाँ थपेर 25 रुपियाँ बनाएको छौँ र 6 क्लाससम्मको प्रति विद्यार्थी 25 रुपियाँ टोटल नगरपालिकाले बेहोर्छ, आर्थिक व्यवहार नगरपालिकाले बोक्छ। त्यसको माध्यमबाट पनि शिक्षा गुणस्तर माथि उठाउन सकिन्छ, शिक्षाको विद्यार्थीको सङ्ख्या पनि बढाउन सकिन्छ। किनभने गुणस्तर राम्रो बनाउन सकियो भने, विद्यार्थी सङ्ख्या पनि बढाउन सकियो भने पैसा नहुने मान्छेले पनि त तपाईँको आज चाहिँ ऋण खोजेर पनि त मान्छे संस्थागत विद्यालयमा गइरहेछन् छोराछोरीको भविष्यमा।
हजुर
ती विद्यार्थीहरूलाई चाहिँ सामुदायिक विद्यालय पढ्ने वातावरण बनाउनको लागि हामीले शिक्षाको गुणस्तरको विकास गर्ने, भौतिक पूर्वाधारको विकास गर्ने, उनीहरूको स्वास्थ्यलाई पनि आर्थिक विपन्न परिवारमा, दलितमा, जनजातिमा, थारू जातिका छोराछोरीहरू भोको पेटले पढ्न सकिँदैन आर्थिकको कारणले, र उहाँहरूले चाहिने स्वास्थ्य कमजोर हुन्छ भनेर हामीले दिवा खाजामा पैसा बढाएको हो। दिवा खाजाको कारणले पनि स्वास्थ्यमा केही कुरा पौष्टिक कुरामा अलिकति उहाँहरू राम्रो हुन्छ, सुधार हुन्छ भनेर हामीले त्यो गरेको हो। त्यो र छकलासम्मलाई हामी आफैले चाहिँ उनीहरूलाई चाहिँ दिवा खाजा हामी आफैले गरेर दिइरहेको छौँ।
हजुर, जस्तो नेपाल सरकारले चाहिँ सामुदायिक विद्यालयमा बढी लगानी गरिरहेको छ, प्रत्येक क्षेत्रमा चाहिँ निजी विद्यालयहरूमा भन्दा चाहिँ यता बढी गरिरहेको छ सायद। तर त्यो गरे अनुसार चाहिँ जस्तो यो के भयो भन्दाखेरि हामी क्वालिटी भन्दा पनि क्वान्टिटीतर्फ बढी गयो जस्तो लाग्छ होइन। जस्तो त्यही निजी विद्यालयमा विद्यार्थी थोरै हुनुहुन्छ, सरकारले केही सहयोग गरेको हुँदैन, तर त्यहीको विद्यार्थीहरू टप टप होइन, रिजल्ट टपमा हेर्ने भने निजी विद्यालयकै विद्यार्थीहरू आउनुहुन्छ। लगानी चाहिँ यता सामुदायिकतर्फ बढी छ, तर क्वालिटी भने सोचे अनुरूप आउन सकेको छैन। मान्छे चाहिँ हामी क्वान्टिटी केन्द्रित भइरहेको छौँ, त्यस विषयमा के भन्न चाहनुहुन्छ?
पहिला भन्दा त अहिले शिक्षामा धेरै ठुलो सुधार भएको छ होइन। तपाईँले हरेक सामुदायिक विद्यालय मन्टेसरी स्थापना गरिएको छ, त्यसपछि तपाईँको त्यहाँ इङ्ग्लिसको माध्यमबाट पढाइ भइरहेका छन्। त्यसले गर्दा पहिलाको तुलनामा सुधार चाहिँ धेरै भएको छ। अझ जति हामीले चाहेको थियौँ, जति सरकारले लगानी गरेको छ, जति इन्भेस्टमेन्ट गरेको छ, त्यो अनुसारको अझै परिणाम आउन सकेको छैन। त्यसलाई आउँछ भन्ने हामीलाई विश्वास छ। र हाम्रो स्थानीय सरकारले पनि शिक्षकहरूलाई क्षमता अभिवृद्धि तालिमहरू दिने, उहाँहरूसँग मिटिङहरू गर्ने, प्राचार्यहरूसँग मिटिङ गर्ने, अरू विद्यार्थीहरू अरू शिक्षकहरूसँग पनि मिटिङहरू गर्ने, विषयगत शिक्षकहरूसँग उहाँलाई तालिमहरू दिने, उहाँहरूलाई अनि त्यसपछि अरू विद्यालयहरू देखाउन लाने, त्यस्तो किसिमको भ्रमणको कार्यक्रमहरू राखिएको छ। त्यसले चाहिँ नि आउने दिनमा शिक्षाको अझै गुणस्तरको विकास हुन्छ भन्ने हामीलाई विश्वास छ र लगानी अनुसारको परिणाम आउँछ भन्ने पनि हामीलाई विश्वास छ। र पहिलाको तुलनामा त अहिले धेरै चाहिँ नि सामुदायिक विद्यालयहरू राम्रो छन्, इङ्ग्लिसको माध्यमबाट पढाइ भइरहेको छ, मन्टेसरी छ, बिजुली पानीको व्यवस्थापन गरिएको छ, भौतिक पूर्वाधारको व्यवस्था गरिएको छ। शिक्षकहरू पनि पहिलाको तुलनामा अझै चाहिँ उनीहरू खोज गर्ने, अनुसन्धान गर्ने, उहाँहरूले मेहनत गर्ने, क्रिएटिभ हुने काममा लागिरहनु भएको छ भन्ने हामीलाई विश्वास छ।
हजुर, जस्तो यो अहिले चाहिँ हाम्रो मस्तिष्कमा विकास भन्नाले चाहिँ पूर्वाधार नै हो सबै कुरा भन्ने चाहिँ बुझिन्छ। अहिले यहाँ जनताहरू कति सचेत हुनुहुन्छ, पूर्वाधार बाहेक पनि अरू विकास हो भन्ने चाहिँ कतिको सोच्नुहुन्छ र त्यो योजनाहरू कतिको लिएर आउनुहुन्छ त?
हामीले त्यही त मैले सुरुमै भनिसकेँ नि, भौतिक पूर्वाधारको विकास मात्रै विकास होइन। अहिले 21औं शताब्दीमा मानवीय विकासलाई कसरी अगाडि बढाउने, मानवीय विकासभित्र पनि स्वास्थ्यको विकास कसरी गर्ने, स्वास्थ्यको पहुँच नागरिकसँग कसरी पुर्याउने, शिक्षाको पहुँच कसरी पुर्याउने विद्यार्थीसँग, यसको साथसाथै महिलाहरूलाई आत्मनिर्भर कसरी बनाउने, रोजगारसित युवाहरूलाई कसरी जोड्ने र समाजलाई कसरी चाहिने समाजलाई शान्ति दिन सकिन्छ, समाजलाई चाहिँ सभ्य कसरी बनाउन सकिन्छ, त्यो कुरामा हामी लाग्ने कुरामा तिलोत्तमा नगरपालिकाले भनिरहेछौँ। हामीले हाम्रो भौतिक पूर्वाधारको विकास मात्रै विकास होइन, मानवीय विकासलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ। र त्यो अनुसार हामीले बजेट व्यवस्थापन गर्ने, त्यो अनुसार अगाडि बढ्ने कुरामा हामी लागिरहेछौँ। अब बजेट बनाउने कुरामा हामी छलफल गर्ने बेला पनि हुन लागिरहेछ। र अहिले हामीले त्यही अनुसार हाम्रो चाहिँ 5वटा समितिहरू छन्, आर्थिक समिति होइन, विपद व्यवस्थापन समितिदेखि लिएर अनि त्यसपछि तपाईँको भौतिक पूर्वाधारका समितिहरू छन्, त्यसपछि सामाजिक समितिहरू छन्, सुशासन समिति छन्। समितिहरूसँग अब बजेट बनाउने कुरामा हामीले भौतिक पूर्वाधारको विकास मात्र होइन, मानवीय विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी लागिरहेको छौँ। हाम्रो तिलोत्तमा नगरपालिकाबाट 15,000 भन्दा बढी मानिसहरू चाहिँ विदेश गएका छन् र उनीहरू विदेशबाट फर्केर आएका मानिसहरूसँग पनि हामीले तथ्याङ्क लिने, परदेशको ज्ञान तिलोत्तमाको लागि उहाँहरूले योगदान हुन सक्छ भनेर तथ्याङ्कहरू लिने, उहाँहरूलाई फेरि नगरपालिका समन्वय गरेर उहाँलाई तालिमहरू दिने र यही रोजगार सिर्जना गर्न सक्ने वातावरण बनाउनु पर्छ भनेर त्यस्ता व्यक्तिहरूलाई पनि हामीले तथ्याङ्क लिएर रोजगारसँग जोड्ने तालिमहरू दिने, एडभान्स तालिमहरू, उहाँले तालिम के लिन चाहनुहुन्छ, कसैले कुकको तालिम लिन चाहनुहुन्छ र कसैले केक बनाउने तालिम लिन चाहनुहुन्छ, कसैले अरू तालिमहरू लिन्छ, त्यो तालिमहरू दिएर उहाँलाई यही रोजगार सिर्जना हुने र उहाँले रोजगार प्राप्त गरिसकेपछि उहाँले अरूलाई पनि रोजगार दिन सक्नुहुन्छ भन्ने हिसाबले हामीले परदेशबाट फर्केका युवाहरूलाई पनि हामीले युवाहरूको तथ्याङ्क लिने, लगत लिने काम र उहाँलाई तालिम दिने र उहाँलाई रोजगारसित जोड्ने काम गरिरहेको छौँ। र यसको साथसाथै यहाँ भएका अहिले बाहिर नगएका युवाहरूलाई पनि यहाँको कृषिको क्षेत्रमा, यहाँको उद्यम र व्यवसायको क्षेत्रमा लगाउने कुरामा हामी अगाडि बढाइरहेका छौँ। र यसै गरेर महिला दिदीबहिनीहरूलाई, आमाहरूलाई उत्पादनसँग जोड्ने, रोजगारसित जोड्ने, आर्थिकसँग जोड्ने, आत्मनिर्भर बनाउने, कर कमी ल्याउने र आर्थिक बलियो बनाउन सक्यो भने घरेलु हिंसा पनि न्यूनीकरण भएर जान्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुसार दिदीबहिनीहरूलाई पनि हामीले तालिमहरू दिने, क्षमता अभिवृद्धि गर्ने, र उहाँहरूलाई तालिमहरू दिइसकेपछि उहाँहरूले उत्पादनको क्षेत्रमा लाउनुहुन्छ, उद्योग लाउनुहुन्छ, व्यवसायमा लाउनुहुन्छ, उहाँलाई फेरि ब्याङ्कसँग जोडिदिने र उहाँलाई चाहिँ हामीले लोनको पनि व्यवस्थापन गरिदिने काममा हामी लागिरहेछौँ। अहिले कति महिला दिदीबहिनीहरूलाई हामीले तालिम लिइसकेका महिला दिदीबहिनीले कसैले ब्युटी पार्लरको व्यवसाय गर्नुभएको छ, कसैले टेलरिङको व्यवस्था गर्नुभएको छ, कसैले जुत्ता चप्पल, कसैले अचार बनाउनु भएको छ, कसैले चाहिँ त उद्योगै खोल्नु भएको छ। एकजना महिला दिदीबहिनीको समूहहरूले तिलोत्तमा 6मा चाहिँ तालिम लिइसकेपछि चरप बनाउने, उता ह्यान्डवास बनाउने, फिनल बनाउने उद्योगै खोलेर उहाँले त्यो व्यवसायमा गर्नुभएको छ, उहाँ सफल हुनुभएको छ। त्यो कुरामा हामी चाहिँ नि कृषिका उत्पादनलाई बढाउने, अर्ग्यानिक उत्पादन गर्ने कुरामा हामी लागिरहेछौँ र त्यहीसँग हामी जोडेर महिला दिदीबहिनीलाई जोडेर युवाहरूलाई जोडेर आर्थिक विकास गर्ने, तिलोत्तमाको आर्थिक विकास गर्न कसरी सकिन्छ नागरिकहरू, त्यहाँतिर हामी लागिरहेछौँ। त्यही भएर भौतिक पूर्वाधारलाई मात्रै हामीले ध्यान दिएका छैनौँ। भौतिक पूर्वाधार त भइरहेछ, एउटा बरु सालमा बाटो कम बनाएर पनि मानवीय विकास गर्न सकिन्छ कि भनेर हामी लागिरहेछौँ।
हजुर, यहाँले भर्खरै भन्नुभयो तालिमका कुराहरू गर्नुभयो। यो तालिम चाहिँ धेरै नै प्रदान भइरहेको छ, तर ती तालिम प्राप्त गरेका महिला दिदीबहिनीहरू, दाजुभाइहरूलाई चाहिँ बजारीकरणको अलिकति समस्या पनि देखिन्छ। अहिलेको आर्थिक मन्दीमा चाहिँ बजारको अवस्था चाहिँ डामाडोल नै छ। बजारीकरणमा बजारीकरण कसले, बजारीकरणमा चाहिँ उहाँहरूलाई सहयोग कसले गर्ने त?
अब त्यसको लागि चाहिँ नि हामीले अब सोच बनाइरहेछौँ। तिलोत्तमा नगरपालिकाले एउटा चाहिँ नि तिलोत्तमाको उत्पादनलाई, मेक इन तिलोत्तमालाई हामीले एकै ठाउँबाट बेच्ने किसिमको व्यवस्थापन पनि हामीले गर्न खोजिरहेछौँ। त्यसलाई बजेट विनियोजन गर्न हामीले यसपालि हामी लागिरहेछौँ। तिलोत्तमाको जति महिला दिदीबहिनीहरूले युवाहरूले आफ्नो उत्पादन गर्नुहुन्छ त्यसको मार्केटिङ पनि तिलोत्तमाले गरिदिने। त्यसको लागि हामीले तिलोत्तमाले एउटा सेन्टर बनाएर त्यहाँ तिलोत्तमाको उत्पादनलाई चाहिँ हामीले उहाँहरूलाई भाडा नलिई निःशुल्क चाहिँ त्यहाँबाट बेच्ने व्यवस्थापन गर्न हामीले खोजिरहेछौँ। त्यो गर्न सकियो भने यहाँको उत्पादनलाई हामीले त्यहाँबाट गरिदिने र मार्केटिङ हामीले देशैभरि गरिदिने कुरामा हामी अगाडि बढिरहेछौँ।
जस्तो अब हामी पूर्वाधार शिक्षाको कुराहरू पछि यहाँको स्वास्थ्यको अवस्था, स्वास्थ्य क्षेत्रको अवस्था के छ र कृषिको अवस्था के छ भन्ने विषयमा चाहिँ यहाँसँग कुराकानी गर्नु।
स्वास्थ्यको क्षेत्रमा दुईटा ठुला अस्पतालहरू, 1500 अस्पतालहरू बनिरहेछन्, निर्माणाधीनमा छन्, बनिरहेछन्, केही समय बन्छन्, सम्पन्न हुन्छन्। त्यसमा हामीले एउटा चाहिँ विशेषज्ञ हिसाबले चाहिँ त्यसमा चाहिँ एउटा अस्पताल बनाउन खोजिरहेछौँ, एउटा चाहिँ जनरल बनाउन खोजिरहेछौँ। र अहिले हामीसँग 17वटा चाहिने स्वास्थ्य चौकीहरू छन् र एउटा आयुर्वेद स्वास्थ्य छ, 18वटा हामीसँग स्वास्थ्य केन्द्रहरू छन्। र ती स्वास्थ्य केन्द्रमा एउटा हाम्रो बर्थिङ सेन्टरको रूपमा सेमरा स्वास्थ्य चौकीलाई हामीले बर्थिङ सेन्टरको रूपमा अगाडि बढाएका छौँ। त्यसमा चाहिने एक्सरेदेखि लिएर अब त्यसलाई भिडियो एक्सरेदेखि लिएर त्यसपछि अरू चाहिँ अब तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा रहेको आनन्दवन स्वास्थ्य चौकीमा हाम्रो मानसिक रोग सम्बन्धीदेखि लिएर अरू भिडियो एक्सरेदेखि लिएर एक्सरेदेखि लिएर त्यसपछि चाहिँ रगतबाट गरिने टोटल होल बडीलाई हामीले न्यून रुपियाँमा 800 रुपियाँमा अनि अर्को स्वास्थ्य चौकीमा 1500 रुपियाँमा हामीले रगतबाट गरिने होल बडी हाम्रो 800 देखि 1500 रुपियाँसम्म हुन्छ। एक्सरे हाम्रो न्यून रुपियाँमा र भिडियो एक्सरे भन्छौँ, त्यो भिडियो एक्सरे हामीले चाहिँ 650 रुपियाँ लिन्छौँ। भिडियो एक्सरे अन्यत्रमा बजारमा जाँदाखेरि धेरै पैसाहरू लाग्छ। त्यसले गर्दा स्वास्थ्यको अब ज्येष्ठ नागरिकहरूलाई घर घरमै गएर स्वास्थ्य सेवा दिने कुरामा पनि हामी लागिरहेछौँ। घर घरमा पनि लाने र त्यहाँको चौताराहरूमा बसेका ज्येष्ठ नागरिकहरूलाई, सम्मानित आमा बुवाहरूलाई पनि चौतारामा पनि स्वास्थ्य उपचार गरिदिने कुराहरू लागिरहेछौँ, भइरहेछ। र के छ भने अझै पनि तिलोत्तमा नगरपालिकाको छेउमा रहेको चाहिने सदरमुकाम भैरवा छ, बुटोल चाहिने छ त्यो। त्यसले गर्दा ठुल्ठुला अस्पतालहरू बुटोल र भैरवामा छन्। त्यसले गर्दा हामीले जति चाहेका सेवा दिन खोजिरहेको थियौँ त्यति सेवा चाहिँ हामीले किन दिन सकेका छैनौँ भने सेवा किन लिनु भएको छैन? मानिसहरू ठुलो अस्पतालमा जानुहुन्छ, भैरवा जानुहुन्छ, मेडिकल कलेजहरू छन्, जिल्ला अस्पतालहरू छन्, बुटोल जानुहुन्छ, प्रादेशिक अस्पताल छ। त्यसले गर्दा तथापि हामी लागिरहेछौँ, हाम्रो नागरिकलाई हामीले नै सेवा दिनुपर्छ, सबै किसिमको सेवा दिनुपर्छ र गुणस्तरीय सेवा दिनुपर्छ र घर घरमै गएर ज्येष्ठ नागरिकलाई सेवा दिनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यही अनुसार दुईवटा चाहिँ 1501 अस्पताल बनिरहेछन्, अरू 17वटा स्वास्थ्य चौकीहरू छन्, एउटा आयुर्वेद अस्पताल छ। त्यो आयुर्वेद अस्पतालले पनि धेरै चाहिँ महत्त्वपूर्ण कामहरू गरिरहेछ। चुलो सुधार गर्ने अभियानमा लागिरहेछ। हरेक वडामा गएर महिला दिदीबहिनीहरूलाई जम्मा गरेर चुलो सुधार अभियानमा चाहिँ आयुर्वेद शाखा पनि लागिरहेछ। हाम्रो रोगहरू भनेको त हाम्रो भान्साबाटै आइरहेछ।
हजुर
भान्सा सुधार गरेर हामी अगाडि बढाउन सकियो भने भान्साबाट हामीले खाने चिनी भयो, चाहिँ तेलहरू भयो, खुर्सानीहरू भयो, बोसाहरू, मसलाहरूलाई त्यसैबाट न्यूनीकरण गर्न सकियो भने रोग लाग्नबाट हामीले चाहिँ त्यहीबाट हामीले कमी गर्न सकिन्छ भन्ने हिसाबले भान्सा सुधारको आयोजनाको कार्यक्रम चाहिँ हाम्रो आयुर्वेदले 17 वडामा गरिरहेको।
हजुर, जस्तो हामीले चाहिँ त्यहाँ बोर्डहरू देखिरहेको हुन्छ हर्न निषेधित क्षेत्र भनेर होइन, तिलोत्तमा हर्न निषेधित क्षेत्र भनेर पनि चिनिन्छ। जस्तो यो कतिको प्रभावकारी होला त? जस्तो अब ठुल्ठुलो गाडीहरू आउँछ होइन, एकदम ठुल्ठुलो ब्यान्ड बाजा गाना बजाएर हिँडिरहेको हुन्छ, कुनै समस्या नहुने, हर्न बजाउँदैमा चाहिँ कस्तो समस्या हुने भन्ने चाहिँ सबैको सोच छ। कतिको प्रभावकारी भइरहेको छ त यो अभियान?
अब तिलोत्तमा नगरपालिकालाई वातावरण मैत्री बनाउने भनेर हामी लाग्यौँ होइन। हामीले कार्यक्रम पनि गऱ्यौँ, ठुलो कार्यक्रम पनि गऱ्यौँ हाम्रो प्राङ्गणमा। त्यसमा हामीले हरण निषेध नगरपालिका बनाउने, गुटखाजन्य पदार्थको बिक्री वितरणमा निषेध गर्ने भनेर हामी लागिरहेको छौँ। त्यसमा हामी सफलै छौँ। जुन हाम्रो किसिमको साधन स्रोत छ त्यो अनुसार हामी सफलै छौँ। किनभने हामीसँग जुन नगर प्रहरीको सङ्ख्या कम छ, साधन स्रोत कम छ, कम भए तापनि हामी त्यहाँनिर मानिसहरू नै यहाँ तिलोत्तमा बस्ने मान्छेहरू सभ्यहरू हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, त्यो हिसाबले पनि नगरपालिकालाई सहयोग गर्नुभएको छ। र अहिले हामीले हरण निषेध नगरपालिका बनाउँदै गर्दा हजुरले भने जस्तो अब हाम्रो जानकारीमा नआउँदाखेरि अब नयाँ मान्छेहरूले ब्यान्ड बाजा बजाएर हिँड्ने, ठुल्ठुलो ध्वनिहरू निकाल्ने कुराहरू उहाँहरूले गर्दाखेरि हामीले जानकारी आयो भने हामी गएर त्यसलाई चाहिँ न्यूनीकरण गर्ने काम हाम्रो नगर प्रहरीले गरेका छन्, हाम्रो जनप्रतिनिधिहरूले गरेका छन्, कर्मचारीहरूले गरेका छन्। तथापि अब हामीले नगरपालिकाको आफ्नो 6 लेनको एरियाहरूमा चाहिने बोर्ड राख्ने, जताभावी हरण निषेध लेख्ने, त्यसपछि गुटखाजन्य पदार्थको बिक्री वितरण निषेध गर्ने भनेर हामीले जताभावी लेखेका छैनौँ।
हजुर
धेरै कुरा प्रचारमा आइसकेका छ। तिलोत्तमा नगरपालिकामा को एरियामा गएपछि गुटखाजन्य पदार्थ खान पाइँदैन, हरण बजाउनु पाइँदैन भन्ने कुराको प्रचार प्रसार भइरहेको छ। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसलाई चाहिँ हामीले बिच बिचमा चाहिँ त्यसलाई अझै प्रचार प्रसार पनि गर्ने कामहरू पनि गरिरहेका छौँ र त्यसलाई अनुगमनको कुरामा अनुगमन हाम्रो हिँडी पनि रहेछ, नगर प्रहरी पनि हिँडिराखेका छन्। त्यसले गर्दाखेरि अब हामीले अब जति सोचेका छौँ त्यो अनुसार त भएको छ, तर 100% हुन्छ भन्ने कुरामा चाहिँ अझै हामी पुग्न सकेका छैनौँ। त्यसलाई चाहिँ निरन्तर रूपमा हामी लागिरहेका छौँ। सबैभन्दा कुरा त मान्छेलाई चेतना जगाउनु जरुरी छ, चेतना जगाउने काम भइरहेको छ। त्यो टोल विकास संस्थाहरू हुनुहुन्छ, आमा समूहहरू हुनुहुन्छ, खेला क्लबहरू हुनुहुन्छ, सबैले सहयोग गर्नुभएको छ र नियमित रूपमा हामी अगाडि बढिरहेका छौँ।
हजुर। जस्तो यहाँ चाहिँ एउटा राजनीतिक दलको प्रमुख हुँदा र प्रमुख भइराख्दा र नगरपालिकाको प्रमुख भइराख्दा चाहिँ काम गर्न कतिको कठिन छ, कसरी समय व्यवस्थापन गरिरहनु भएछ यहाँले?
काम गर्न त झन् दलको मान्छे र जनप्रतिनिधिहरूलाई सजिलो भएको छ, जस्तो विकासको कामहरू गर्न, बजेटहरू ल्याउन होइन, एक्सेसका कुराहरूमा अब दलको हुँदाखेरि चाहे सरकार माओवादीको भए पनि कङ्ग्रेसको भए पनि एमालेको सरकार भए पनि एक्सेस छ नि, एक्सेस त नजिक हुन्छ राजनीतिक कारणले र जनप्रतिनिधिको कारणले र राजनीतिक कारणले गर्दा समय व्यवस्थापन गर्न अलि धेरै ठुलो चुनौती छ।
हजुर हजुर
किनभने रूपन्देही जिल्ला ठुलो जिल्ला पनि भएको छ, जनसङ्ख्या धेरै पनि छ। त्यसले गर्दा पूजा आजादेखि लिएर मर्दा पर्दादेखि लिएर दुःख सुखमा बाँड्ने कामहरूदेखि लिएर विकास निर्माण काममा समय व्यवस्थापन गर्नुपर्छ। समय व्यवस्थापन भइरहेछ।
हजुर। जस्तो स्थानीयहरू जनताहरू सेवाग्राहीले चाहिँ जस्तो कतिको गुनासो गर्नुहुन्छ त समय दिन हामीलाई सक्नु भएन भन्ने कुरा, किनकि यहाँलाई त यहाँ बसेर मात्रै भएन, जानु पऱ्यो पऱ्यो, नगए पनि सुख छैन, बसे पनि सुख छैन भन्ने कुरा चाहिँ हुन्छ। स्थानीय जनताहरूले चाहिँ कतिको गुनासो गर्नुहुन्छ यो विषयमा?
होइन, गुनासो त हुन्छ, स्वाभाविक हो, तर अहिले त मोबाइलको माध्यमबाट, टेलिफोनको माध्यमबाट पनि धेरै कुराहरू त्यसैबाट पनि समस्या समाधान हुन्छ, भेट्नै पर्दैन होइन।
हजुर
र अरू कार्यक्रमहरूमा, वडाको कार्यक्रमहरूमा त नियमित रूपमा हामी दिनमा 3-4वटा वडाको कार्यक्रमहरूमा जान्छौँ होइन। र अफिसमा समय पनि व्यवस्थापन गरेका हुन्छौँ। मानिसहरूसँग टेलिफोनबाट सेवा गरेर टेलिफोनबाट पनि समस्या समाधान हुन्छ, भेट्ने समय पनि टेलिफोनबाट दिन सकिन्छ। त्यसले गर्दा अरू खासै समस्या छैन। त्यसलाई हामीले व्यवस्थापन गर्न जरुरी छ। त्यो जनप्रतिनिधिको हिसाबले, राजनीतिक हिसाबले त्यो व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। र अब हाम्रो राजनीति भनेकै जनप्रतिनिधिको हिसाबले त्यहाँदेखि हामीले समय व्यवस्थापन गरेकै छौँ।
हजुर। अन्य पालिकाहरूको हिसाबमा चाहिँ तिलोत्तमा नगरपालिका के को आधारमा चाहिँ अलिक नौलो छ, अलिक फरक छ त?
होइन, तिलोत्तमामा त सबैको हिसाबले तिलोत्तमा अग्रणी छ होइन। तिलोत्तमालाई हामीले एउटा संस्कारी नगरपालिका, जीवन पद्धतिसँग धेरै कुराहरू जोड्नुपर्छ। यहाँको सरसफाइलाई, यहाँको चाहिने हरियालीलाई, यहाँको सुन्दरतालाई पनि जीवन पद्धतिसँग जोड्नुपर्छ, त्यसलाई संस्कार बनाउनुपर्छ भनेर हामी लागिरहेछौँ। हाम्रा बुवा आमाहरूलाई हामीले सबैलाई घरका बुवा आमाहरूलाई 84 पूजा गराउने, उहाँलाई दीर्घ जीवन बनाउने, उहाँलाई स्वस्थ बनाउने कुरामा त त्यो संस्कारसँग जोडिएको छ, त्यो स्वास्थ्यसँग जोडिएको छ, त्यो चाहिँ अनुशासनसित जोडिएको छ। त्यसले गर्दा तिलोत्तमा नगरपालिका भौतिक पूर्वाधारको विकास मात्र होइन, यहाँको मानवीय विकासलाई पनि सँगसँगै लिनु र मानवीय विकासमा यहाँका दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने, युवा रोजगारसित जोड्ने, कृषिको उत्पादन बढाउने र यहाँलाई हरियाली बनाउने, सुन्दर बनाउने, यहाँ वातावरण मैत्री बनाउने, त्यो हिसाबले हामीले लाग्दा त तिलोत्तमा नगरपालिका नेपालभरिकै सबैभन्दा आकर्षणको केन्द्रबिन्दु हो र मानिसहरू अहिले बसाइ सरेर आउँदा नेपालभरिमा 753वटा स्थानीय तहमा सबैभन्दा बढी मानिसहरू रोजाइमा पर्छ तिलोत्तमा नगरपालिका। किन रोजाइ रोज्छन् भने यहाँ मानिसहरू सबै मान्छेहरू बस्छन्, शिक्षित मान्छे बस्छन्, यहाँ झै झगडा कम हुन्छ, कलह कम हुन्छ, सबै कुराहरू सरसल्लाहबाट हुन्छ, समाज अनुशासित छ, एउटाले भनेको मान्नुहुन्छ, सबै सरसल्लाहबाट हुन्छ। विकासबाट काम गर्दाखेरि, अरू सामाजिक काम गर्दा, दुःख बाँड्ने काममा, सुख बाँड्ने काममा सबै मान्छेको सरसल्लाह छलफलबाट तपाईँको समाजबाट त्यस्तो किसिमको निर्णयहरू निस्कन्छ भनेर मान्छेहरूले भन्नुहुन्छ। त्यो अनुसार हामी पनि लागेका छौँ। भौतिक पूर्वाधारको विकास साथसाथै मानवीय विकास गर्ने, यहाँको हरियाली बनाउने, यहाँका नागरिकहरूको जन्मदिनमा बुट्टा लगाउने, बिरुवा लगाउने, त्यो बिरुवाको कारणले वातावरण स्वच्छ बनाउने, वातावरणको कारणले हाम्रो जीवनलाई स्वस्थ बनाउने, दीर्घायु बनाउने र सबैको घरमा चौरासी पूजा गर्न सकियोस् आमा बुवाहरूको, त्यस्तो किसिमको संस्कार हामीले स्थापित गर्नु छ, जीवन पद्धतिसँग जोड्नु छ। चाहे बालबालिकालाई होस्, चाहे विद्यार्थीहरूलाई एउटा अनुशासित बनाउने, एउटा संस्कारी बनाउन सकियो भने तिलोत्तमा नगरपालिकालाई नेपालकै नमुना नगरपालिका बनाउन सकिन्छ भनेर हामी लागिरहेको छौँ। त्यो सकिन्छ भने किन भन्दा संस्कार हामीले स्थापित गर्नु पर्यो र धेरै कुरालाई हामीले जीवन पद्धतिसँग जोड्नु। जस्तो फोहोर मैलाको कुरामा फोहोर मैला हामीले उत्पादनै कम गर्न सकियो, घरबाट, घरको चुलाबाट, घरको भान्साबाट उत्पादन कम गर्न सकियो, हाम्रो हातबाट फोहोर मैला उत्पादन कम गर्न सकियो भने त्यसलाई त व्यवस्थापन गर्न सकियो, त्यसलाई जीवन पद्धतिसँग जोड्न सकियो। वातावरणलाई हरेकको जन्मदिनमा एउटा बुट्टा लगाउन सकियो भने 1,52,000 जनसङ्ख्या छ, 1,52,000 बुट्टा लाग्ने भयो सालको, त्यो लाग्दाखेरि त जङ्गलको क्षेत्र पनि बढ्ने भयो, हरियालीको क्षेत्र बढ्ने भयो, हरियालीको क्षेत्र बढ्नु भएको वातावरण राम्रो हुनु, वातावरण राम्रो हुनु भनेको हाम्रो जीवन पद्धति, हाम्रो जीवन स्वस्थ हुनु हो। हामी स्वस्थ हुनु भनेको नै हाम्रो आयु बढ्नु हो। त्यो कुरासँग हामीले जोडेको छौँ। त्यसले गर्दा त्यही अनुसार नागरिकहरू पनि हिँड्नुभएको छ, नगरवासी पनि हिँड्नुभएको छ भन्ने हामीलाई विश्वास छ।
हजुर, यहाँले भन्नुभयो हाम्रो नेपालमै अग्रणी स्थानमा आउँछ भन्ने हाम्रो शुभेच्छा र शुभकामना छ। नेपालमा मात्र नभएर विश्वमै तिलोत्तमा नगरपालिका चाहिँ उच्च स्थानमा चिनियोस् भन्ने। अन्तिममा चाहिँ जाँदा जाँदै समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र तिलोत्तमा नगरवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो समता टेलिभिजनको माध्यमबाट म तिलोत्तमा नगरका नगरवासी सबै नगरवासीहरूलाई भन्न चाहन्छु, तिलोत्तमा नगरपालिकामा नगरवासीले जे सोध्नु भएको थियो, यहाँ भौतिक पूर्वाधारको विकासमा हामीले वर्ल्ड ब्याङ्कसँग सम्बन्ध स्थापित गरेका छौँ, एडिबीसँग सम्बन्ध स्थापित गरेका छौँ, अन्तर्राष्ट्रिय दातृ निकाय सबैसँग, युएस एडदेखि लिएर जापानिज एडदेखि लिएर अस्ट्रेलियन एडदेखि क्यानाडियन एडदेखि लिएर सबैसँग, युएनडिपीसँगदेखि लिएर हामी सबैसँग सम्बन्ध विस्तार गरेका छौँ। भौतिक पूर्वाधारको लागि, विकासका लागि, यहाँको शिक्षाको गुणस्तरको विकासको लागि, यहाँको फोहोर मैला प्रशोधन ज्ञान केन्द्रको विकास गर्नको लागि। त्यसले गर्दा अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग हामीले सम्बन्ध विस्तार गरेका छौँ। अहिले भौतिक पूर्वाधारको विकास, मानवीय विकास, यहाँको रोजगार दिने कुरामा हामीले गरेका छौँ। त्यसले गर्दा तिलोत्तमा नगरवासीहरूले तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधिलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ र जनप्रतिनिधि पनि त्यही अनुसार अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका, जुन नेपालकै उत्कृष्ट नगरपालिकामा पर्छ, सोही नगरपालिकाका मेयरसँग गरेको कुराकानी यहाँहरूलाई देखायौं। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। अर्को हप्ता हामी यस्तै अर्को पालिकामा भएका कामको स्थलगत रिपोर्ट प्रस्तुत गर्ने नै छौँ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म, उत्तरको मुस्ताङदेखि दक्षिणको मर्चवारसम्म आफ्नो टेलिभिजन पर्दामा आजको कार्यक्रम हेरिरहनुभएका दर्शकवृन्द, यहाँलाई कार्यक्रम कस्तो लाग्यो? यहाँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590851 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू पनि समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।